हेर्दा सबै नर्मल छ, केही रोग देखिएन।
रिपोर्ट कोहीसँग साट्यो कि अथवा गडबड भयो कि, फेरि एकपटक चेकअप गरौँ न।
एउटा रिपोर्ट पो साटिन्छ, गडबड हुन्छ, सबै रिपोर्ट त गडबड हुँदैन नि।
सयौँ जुनीसम्म नछुटिने गरी सँगै बसौँ, अनि तिमीलाई पनि थाहा हुन्छ मैले तिमीलाई कति माया गर्छु भनेर। यदि हामी बिहे गऱ्यौँ भने तिमीलाई म यति खुसी दिन्छु नि, त्यो खुसी तिमीलाई म बाहेक अरू कसैले पनि दिन सक्दैन।
देवीलाई उपचार गर्न भनेर लैजाँदै गर्दाखेरि सबै गाउँलेहरू हामीलाई साथ दिन भनेर आएका थिए। गाउँलेहरूले हामीलाई कति धेरै माया गर्छन्, कति धेरै साथ दिन्छन्। त्यसैले यो खुसी सबै गाउँले सामु बाँड्न चाहन्छु।
तैँले दुःखमा पनि हामीलाई छोडिनस्, आँखा बन्द गरेर हामीलाई सम्झिरहिस् र हाम्रो पूजा गरिरहिस्। तेरो यो विश्वास अमूल्य छ छोरी। आज हामी आदेश दिन्छौँ, आजैबाट तेरो यो रोग मेटिएको छ, तेरो शरीर शुद्ध भएको छ अनि तेरो मन पनि शान्त भएको छ।
उता आफ्नो दाइसँग घरमा झगडा गरेर कहिल्यै फर्केर आउँदिन भनेर आए, यता सन्देशको र गीताको कुराले साह्रै मन दुखेको छ।
मसँग समाजसेवा गर्नको लागि बिहे नै गर्नुपर्छ त? समाजसेवा त बिहे नगरे पनि गर्न सकिन्छ नि।
त्यो त हो, तर म हजुरलाई मनभित्रैदेखि मन पराउँछु।
गुन्डाहरूले पैसा लुटेर लगे रे। हजुर यो के भन्दै हुनुहुन्छ?
यो सब तेरो कारणले भएको अलक्षिणे। बिरामी भयो भनेर उपचार गर्न ल्याएको पैसा सबै गुन्डाहरूले लुटेर लगिदिए। तेरो उपचारको लागि पैसा नल्याएको भए आज चोर्दैन थिएँ।
आमा, सहनुको पनि सीमा हुन्छ। कति सहनु मैले?
यो सब भएको त अलक्षिणे डङ्किने देवीले गर्दाखेरि भएको। त्यो देवी यो घरमा हुनुन्जेलसम्म कहिले सुख शान्ति हुँदैन। वास्तवमा त्यो देवी यति अलक्षिण छ कि त्यो पैसा हराएको पनि त्यही देवीको कारणले गर्दा हो। त्यसकै ग्रह दशा बिग्रेर यो सब भइरहेको छ। यो पैसा तिर्न सकेन भने हाम्रो घर लिलाम हुन्छ, हामी घर न घाटको हुन्छौँ। त्यो दिन देख्नुभन्दा अगाडि देवीलाई पनि मार्छु, म पनि मर्छु।
आमा, के भयो? किन चिच्याउनु भएको?
सर्प,
सर्प? खोइ सर्प यहाँ त छैन त।
अहिले भर्खरसम्म त्यहीँ थियो बाबु, अहिले कता गयो मलाई नै थाहा छैन।
आमा, तपाईँलाई केही भ्रम भए जस्तो छ। सायद सपनामा केही नराम्रो देख्नुभयो होला। नआत्तिनुहोस्, केही पनि हुँदैन। हामी यहीँ छौँ, चुप्प लाएर सुत्नुहोस्।
बाबु, मलाई केही भ्रम पनि भएको होइन, मैले सपना पनि देखेको होइन। सर्प आएको कुरा सत्य हो होइन? आजकल यो घरमा के के हुन थाल्यो? मैले त केही कुरै बुझ्न सकिनँ। घरभित्र किन यसरी सर्प आयो?
आमा, सर्प किन आयो भन्ने कारणै हुँदैन। अब सर्प हो, कहिले आउँछ कहिले जान्छ, यसलाई ठुलो रूपमा लिनु हुँदैन। त्यसैले नआत्तिकन सुत्नुहोस्।
मलाई थाहा थियो आमा, मलाई मार्न भनेर खुकुरी बोकेर अगाडि आइरहनु भएको थियो। त्यही बेलामा माताले मेरो रक्षाको लागि नाग भगवानलाई पठाइदिनु भएको हो।
आमा सुत्नु, केही पनि हुँदैन, डराउनु पर्दैन, हिँड जाउँ।
बाबु, त्यत्रो पैसा लुटेराहरूले लुटेर लगेपछि म त होस न आवासको भएकी छु। रातभरि निन्द्रा पनि लाग्दैन, कस्तो तनाव भइरहेछ। त्यत्रो पैसा कसरी फिर्ता ल्याउने होला? त्यो पैसा फिर्ता ल्याएर काजीकोमा बुझाएर लाल पूर्जा ल्याउनु पाए मलाई ढुक्क हुन्थ्यो बाबु। त्यो पैसा लुट्ने मान्छे पत्ता लगाउनु पर्यो। बरु यतिकै बसिरहनु भन्दा हिँड्न जाउँ पुलिस चौकी, रिपोर्ट लेखाएर आउँ।
हुन्छ आमा, त्यसो भए पुलिसकोमा गएर रिपोर्ट लेखेर आउँ।
हजुरहरू पुलिसकोमा जानु पर्दैन। वास्तवमा पुलिसकोमा गए पनि पैसा भेटिने होइन। हजुरहरूलाई दुःख मात्र हुन्छ। त्यसैले हजुरहरू तनाव नलिनुहोस्। पैसा खोज्ने, पत्ता लगाउने र फिर्ता ल्याउने काम म गर्छु।
तैँले कसरी पैसा पत्ता लगाउँछस्? नचाहिने कुरा नगर, यो मान्छेलाई तनाव भइरहेला, जे पाइ त्यही बोल्छ।
आमा, हजुरहरू मेरो विश्वास गर्नुहोस्, पैसा म जसरी भए पनि लिएरै आउँछु।
ल त्यसो भए जा, तेरो लागि यो अग्नि परीक्षा पनि हुनेछ। जब तैँले पैसा लिएर आउँछस् तबदेखि तेरो कुरा सबै विश्वास गर्नेछौँ।
हुन्छ आमा, म पैसा लिएर आउँछु, त्यसपछि मात्र मेरो विश्वास गर्नुहोला। अहिले म जान्छु।
तँलाई राम्रोसँग थाहा छ मैले तैँले छोएको कुरा खानेकुरा खान्न भनेर। अनि त पनि यो घरबाट खुर्को निस्केर जा, बस्नु पर्दैन यहाँ, म एक्लै बस्छु। ओए आउँदिनँ म तेरो घर, तेरो घर पाइला पनि टेक्दिनँ भन्छस् त। किन मरेको जस्तो अनुहार बनाएर लखर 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 भित्र छिर्नु बस्छस्? मलाई कोही चाहिँदैन, सन्देश भए पुग्छ भनेको थिइस् होइन? म तँलाई यो घरको ढोकाबाट छिर्न दिन्न, खुर्को गएर।
मलाई माफ गर्नुहोस्, म भ्रममा रहेछु, मैले केही पनि बुझेकी रहेनछु। वास्तवमा आफ्नो घर भनेको आफ्नै घर हुँदो रहेछ। आफ्नो घरको मान्छे जस्तो प्यारा अरू कोही पनि हुँदा रहेनछन्। मैले सबै कुरा थाहा पाइसकेँ। अबदेखि म यो घर छोडेर कतै पनि बाहिर जाने छैन। तपाईँहरूको आदेश बिना म केही पनि काम गर्ने छैन। अबदेखि म तपाईँको कहिले पनि चित्त दुखाउने छैन। तपाईँले जोसँग बिहे गरिदिनुहुन्छ म त्यहीसँग जान्छु दाइ। अबदेखि म कसैलाई पनि मन पराउँदिनँ। मबाट गल्ती भयो दाइ, मलाई माफ गरिदिनुहोस्। अबदेखि म हजुरको कहिले पनि चित्त दुखाउँदिनँ। मलाई यो घर छोडेर जा नभन्नुहोस्। म यो घर छोडेर अन्त कतै जाने पनि कहीँ ठाउँ छैन।
ॐ स मात्रा नमः। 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 ॐ स मात्रा नमः।
दुःख सहन्छे, पीडा सहन्छे, दुःख सहन्छे, पीडा सहन्छे, तर दुःख कहिले देखाउँदैन। नारी, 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 नारी।
हामीले योजनाहरू बुन्दै जानुपर्छ, अवश्य लक्ष्यमा पुगिन्छ। अब हामी।
हो, यही बाटो अपनाउने हो।
ल भन, तिमीहरूले लुटेको पैसा कहाँ छ? यदि तिमीहरूले त्यो लुटेको पैसा मलाई सकुशल फिर्ता दियौ भने अबदेखि कसैको पनि पैसा चोर्दैनौ भनी शर्तमा छोडिदिन्छु।
पैसा? कुन पैसा? हामीलाई थाहा छैन। तपाईँ झुकिनु भयो होला, हामीले तपाईँको पैसा लगेका छैनौँ।
धेरै नबोल, खुरुक्क पैसा दे। मेरो बुढा र आमाले ब्रिकेसमा बोकेर हिँडेको पैसा तिमीहरूले लुटेर कहाँ राख्यौ? खुरुक्क राम्रोसित भन्ने भए भन, नत्र भने तिमीहरूलाई म त्यत्तिकै छोड्दिन। मेरो पैसा दिन्छौ कि मृत्यु रोज्छौ, एउटा कुरा रोज। अझै केही बोल्दैनौ?
ॐ नमः प्रणवार्ताय शुद्धज्ञानमूर्तये।
हामी भन्छौँ, हामीलाई नकुट्नुहोस्, हामी सबै कुरा भन्छौँ।
ल भन।
तपाईँको पैसा हामीले नै चोरेका हौँ, त्यसमा हाम्रै हात छ।
त्यसो भए तिमीहरूले त्यो चोरेर राखेको पैसा कहाँ छ मलाई खुरुक्क देखाऊ।
हामी भन्छौँ।
ए गोमा, तिमी यसरी मेरो घरमा बिहान बिहान आएर बसिरहेछौ, आएर पनि भन्दिनौ, चुप्पो लगाएर बसिरहन्छौ, 24 घन्टा मेरो पिछा गरिरहन्छौ। तिम्रो घर परिवारले तिमीलाई केही पनि भन्दैनन्?
अह, केही पनि भन्नुहुन्न। मैले बुवा आमालाई सबै कुरा भनिसकेको छु, म तपाईँलाई मन पराउँछु भनेर। मेरो घर परिवार सबैलाई थाहा छ म तपाईँकोमा जान्छु भनेर। अनि मैले घरमा सोधेर पनि आएँ कि।
हेर, मैले तिमीलाई कति सम्झाउँ, अहिले मैले बिहेको बारेमा केही पनि सोचेको छैन। तिमी पनि अझै पढ अथवा आफ्नो काम गर, यो तिम्रो भविष्य बनाउने बेला हो। त्यसपछि बल्ल सोचौँला अनि सल्लाह गरौँला।
आज त म हजुरसँग कुरा क्लियर गर्न आएको, कुरा क्लियर गरेर मात्रै जान्छु। हेर्नुहोस्, म तपाईँलाई एकदमै मन पराउँछु, म तपाईँसँग बिहे गर्न चाहन्छु। यदि तपाईँले मलाई मन पराउनुहुन्न अनि मसँग बिहे गर्न चाहनुहुन्न भने ठिक छ, आजबाट म तपाईँको यो आँगनमा कहिले पनि पाइला टेक्ने छैन। र अर्को कुरा सुनिराख्नुहोस्, म यो संसारमा बाँच्ने छैन, तपाईँको नाम लिएर झुन्डेर मरिदिन्छु।
गोमा, तिमीले किन यस्तो कुरा गरेकी? यस्तो कुरा नगर। ल ठिक छ, तिमीले मर्ने कुरा नगर, म तिम्रो घर परिवारसँग भेटेर कुरा गर्छु।
हेर्नुहोस्, अहिले नै मेरो बुवा आमासँग कुरा गर्न जाउँ।
होइन होइन, अहिले तिमी जाऊ, म पछि आउँछु।
अह, म हजुरलाई नलिकन त जाँदै जान्न। हिँड्नुहोस् न, जाउँ, आउनु न, जाउँ न।
ल भन, तिमीहरूले लुटेर राखेको पैसा कहाँ छ? यदि तिमीहरूले त्यो लुटेको पैसा मलाई सकुशल फिर्ता दियौ भने अबदेखि कसैको पनि पैसा चोर्दिन भन्ने शर्तमा तिमीहरूलाई छोडिदिन्छु। र यदि तिमीहरूले पैसा दिएनौ भने तिमीहरूलाई धेरै गाह्रो हुन्छ, तिमीहरूले धेरै दुःख सहनु पर्छ। भन, पैसा कहाँ छ?
आउनुहोस्, हामी पैसा भएको ठाउँ देखाइदिन्छौँ।
ल हिँड। पैसा कहाँ छ?
पैसा यहीँ छ हजुर।
त्यहाँ छ हजुर।
त्यसो भए निकाल, छिटो निकाल।
सबै पैसा छ नि?
छ हजुर, छ।
अबदेखि चोर्ने, लुट्ने, गुन्डागर्दी गर्ने काम कहिले पनि नगर्नु। यदि गर्यौ भने राम्रो हुने छैन।
हस् हजुर, हस्।
केटा, यहाँ त सर्प छ, यो बाटो जाउँ। जाउँ।
ओइ, यहाँ पनि सर्प छ, उतैबाट फर्केर जाउँ।
ए कालिका, ए आकाश, तिमीहरू कहाँ छौ? बाहिर आऊ।
दर्शन काई साहब।
म तिमीहरूको दर्शन खान आएको होइन, सायद तिमीहरूले अहिले बिर्स्यौ होला। तिमीहरूले मसँग पैसा लिएको आज एक महिना भयो। आज ब्याज बुझाउने दिन हो। खुरुक्क मेरो पैसाको ब्याज देऊ।
हेर्नुहोस् न काई साहब, हजुरको पैसाको ब्याज मात्रै होइन साउ ब्याजै तिर्ने भनेर ठिक्क पारेको थियौँ, तर अकस्मात पैसा लिएर आउँदा आउँदै बाटोमा गुन्डाहरूले लुटिदिए।
नाटक गरेर झुटो बोल्न त तिमीहरूलाई कसैले पनि सिकाउनु पर्दैन। कसले लुट्यो लुटेन मलाई केही थाहा भएन, तर मलाई सावरा ब्याज आजै चाहिन्छ, नत्र भए ब्याज भए पनि चाहियो मलाई।
काई साहब, हामीले हजुरसँग केही पनि झुटो बोलेको छैनौँ, जे सत्य हो त्यो भनेका छौँ। हामीसँग एक रुपियाँ पनि छैन, भएको जति सबै लुटिदिए। अब अर्को महिनामा पुरै साउ त बुझाउन सक्दैनौँ, तर 2 महिनाको ब्याज भए पनि अर्को महिनामा बुझाउन आउँछौँ।
मलाई थाहा छ अर्को महिना पनि तिमीहरूले कुनै न कुनै बहाना बनाएर पैसा दिन सक्दैनौ। त्यसैले तिमीहरू अहिले नै यो घर खाली गरेर जाऊ। मलाई अरू कुरा केही थाहा छैन। आजदेखि मैले यो घरमा ताला चाबी लगाइदिन्छु।
काई साहब, एकचोटिलाई छोडिदिनुहोस्, एक महिना कुर्नुहोस्, म अर्को महिनामा ब्याज बुझाउँछु। तर अर्को महिनामा मैले ब्याज तिर्न सकिनँ भने हजुरले हामीलाई यो घरबाट निकालिदिएर ताला चाबी लगाइदिनुहोस्, हामी यो घरबाट निस्किन्छौँ।
आज जसरी भए पनि म तिमीहरूलाई घरबाट निकालेर ताला चाबी लगाएरै छाड्छु। तर तिमीहरू एउटा शर्त मान्न तयार छौ भने एक महिनासम्म कुर्छु। मेरो शर्त अलिक गम्भीर छ, तिमीहरू मान्छौ कि मान्दैनौ भन।
भन्नुहोस् काई साहब, म हजुरको जस्तोसुकै शर्त मान्न पनि तयार छु।
ल ठिक छ, एक महिनापछि ब्याज तिर्छस् भने एक महिनाको लागि तेरी श्रीमती देवी मेरो घरमा मैसँग बस्छे, मैसँग रात बिताउँछ। के यो कुरा तँलाई स्वीकार्य छ?
तँसँग ऋण लियो भन्दैमा तँसँग आएर रात बिताउनु पर्ने? यस्तो घटिया सोच नराख। त मानव होइन रहेछस्, दानव रहेछस्, दानव। लिएर जा तेरो पैसा। यस्ता दानवहरू मेरो आँगनमा उभिनु पर्दैन।
ए केटा, पैसा टिप।
देवी, तिमीले यो पैसा कसरी लिएर आयौ?
हजुरहरूलाई त राम्रोसित थाहा छ, मलाई माताले र नाग भगवानले शक्ति दिनुभएको छ। त्यही शक्तिको प्रयोग गरेर हजुरहरूसँग खोसेर लाने ती गुन्डाहरूलाई पत्ता लगाएर त्यो पैसा फिर्ता ल्याएकी हुँ। तर त्यो पैसा तिनीहरूले माटोमा गाडेका रहेछन्।
तैँले हाम्रो अगाडि ठुलो बन्नका लागि शक्ति प्रयोग गरेर लिएर आएँ भनिस्, तर मलाई यस्तो लागिरहेछ कि कतै तेरै षड्यन्त्र त होइन? कतै त्यो गुन्डाहरूलाई भनेर पैसा खोस्न लगाउने काम तैँले गरेकी त होइनस्?
आमा, के भन्नुभएको हजुरले? आफ्नै घरमा आमा र बुढामाथि यस्तो षड्यन्त्र गर्न सक्छु? यस्तो कुरा नगर्नुहोस् आमा, मैले हजुरलाई भनिसकेँ त। मैले धेरै नै अन्याय अत्याचार सहेको भएर नारी भएर नारीमा हुनुपर्ने सहनशीलता, विवेकशीलता, धैर्यता र संयमता भएको कारणले नाग भगवान र माता प्रभावित भएर अब तैँले सहनु हुँदैन, अन्याय अत्याचार विरुद्ध लड्नुपर्छ भनेर मलाई शक्ति दिनुभएको छ।
त्यसैले म भित्र भएको शक्तिलाई सही ठाउँमा सदुपयोग गर्नेछु। आफू र अरूलाई पनि अन्याय अत्याचार हुन दिने छैन। अन्याय अत्याचार विरुद्ध आवाज उठाउनेछु र अन्तिम सास रहन्जेलसम्म लडिरहनेछु।
देवी, जे होस् आज सही समयमा तिमीले पैसा लिएर आएर हाम्रो इज्जत जानबाट जोगायौ, नत्र भने त्यो पागल काजीले जे पनि गर्न सक्थ्यो।
बुढा, हाम्रो इज्जत जानबाट मैले रोकेको होइन, मैले बचाएको होइन। यसको श्रेय त नाग भगवान र मातालाई जानेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
हेलो,
खोइ त सरिता, तिमी मलाई भेट्न पनि आएनौ त।
म तिमीलाई भेट्नलाई तिम्रो घर आएको थिएँ, तर त्यो गीता भन्ने केटी र तिम्रो चालचलन अनि बानी बेहोरा देखेर कतै म तिमीलाई डिस्टर्ब गर्न आएँ कि भन्ने भाम भयो। त्यसैले मैले तिमीलाई नबोलाइकन फर्केको।
सरिता, त्यो गीता भन्ने मेरो साथी मात्र हो। प्लिज तिमीले उसलाई नराम्रो नसोच। हो, म बिरामी भएको बेलामा आएर उसले मलाई सहयोग र मेरो ख्याल मात्र गरेकी हो। उसको र मेरो बिचमा त्यस्तो नराम्रो सम्बन्ध केही पनि छैन।
राम्रो सम्बन्ध छ कि नराम्रो सम्बन्ध छ त्यो तिमीले मलाई भनिराख्नु पर्दैन। मैले आएर देखेँ र तिमीहरूले गरेको कुराहरूबाट पनि प्रष्टसँग मैले थाहा पाइसकेँ। तिमीलाई थाहा छ, तिम्रो लागि मैले दाइसँग झगडा गरेर यो घरमा कहिले पनि पाइला टेक्दिनँ भनेर तिमीसँगै बस्छु, तिमीसँगै जीवन बिताउँछु भनेर आएको थिएँ। तर तिमीहरूको त्यो व्यवहारले गर्दा म त्यहाँ बस्न उचित ठानिनँ, त्यही भएर फर्केर आएँ। तिम्रो त्यो मलाई पनि ठिक्क पार्ने र गीतालाई पनि ठिक्क पार्ने त्यो दोहोरो चरित्र मलाई मन परेन। र अब सन्देश, मैले मेरो जीवनमा एउटा कठोर निर्णय गरेको छु। अब म तिमीलाई कहिले पनि भेट्दिनँ, तिमी पनि मलाई कहिल्यै भेट्न नआऊ र अब मलाई बिर्सिदेऊ।
सरिता, के भने तिमीले मलाई बिर्सिन सक्छौ?
अब मलाई तिमीसँग केही पनि बोल्नु छैन।
सरिता, सरिता, हेलो।
मलाई थाहा छ आवेशमा तैँले मसँग धेरै बोलिस् र अहिले यहाँ आएर अन्जानमा मैले गल्ती गरेँ, मबाट भुल भयो। काजी साहब मलाई माफ गर्नुहोस्, भन्न आएछु भने नि त।
मैले कसैसँग माफी माग्न आएको पनि होइन र अन्जानमा धेरै बोलेको पनि छैन। त्यो त एकदमै कम भयो, मैले बोले मात्रै, तर व्यवहारमा देखाउनु पर्यो भने अझै नराम्रो हुन्छ। र अहिले म लाल पूर्जा लिन आएको, खुरुक्क लाल पूर्जा दे।
मैले तँलाई लाल पूर्जा किन दिने? लाल पूर्जा राख्न त आएको थिइस् कि तेरो नाममा छ? सुन, लाल पूर्जा जसको नाममा छ र जसले राख्न आएको थियो त्यसलाई नै पठाइदे, किनकि मैले त्योसँग सही छाप गर्नु छ।
लाल पूर्जा राख्नलाई मेरो बुढा र सासू आउनु भएको थियो, उहाँहरू आउनु र म आउनुमा केही फरक छैन। खुरुक्क न लाल पूर्जा दे, होइन भने तैँले राख्ने ठाउँबाट लाल पूर्जा झिकेर लान्छु र अरूहरूको लाल पूर्जा पनि झिकेर बाँडिदिन्छु। यो कुरा पनि याद राख। तैँले शोषण गरेर गाउँलेहरूलाई थिचोमिचो गरेर राखेको लाल पूर्जा मैले यहाँबाट लगेर गाउँलेहरूलाई दिएँ भने गाउँलेहरू पनि खुसी हुन्छन्।
ए केटी, के भनिस्? ए के भनिस्? ए के भनिस्? के भनिस्?
सुन काजी, तँ आफूलाई यो गाउँको बाघ हो भन्ने घमण्ड थियो होइन? आज एउटी नारीको अगाडि झुकेर स्याल जस्तो हुनु पर्यो होइन? त्यसैले नारी शक्ति कस्तो हुन्छ भन्ने कुरा राम्रोसित याद राख। अबदेखि कसैलाई पनि अन्याय अत्याचार गर्न छाड्दे। अन्याय अत्याचार गरेर कमाएको धनले एक दिन तँलाई पोल्नेछ, बुझे?
ए भुस्तिक्रेहरू, त्यत्रा भुस्तिक्रेहरू भएर हतियार हुँदा हुँदै पनि साबुन नाथे आइमेको हातबाट कुटाइ खाइस् होइन? आमाहरू।
कहाँ त्यसले तान हुन सकिन्छ र काजी साहब? नाम मात्र देवी होइन, ऊ त साँच्चीकै देवी रहेछ, काली माता भन्दा पनि शक्तिशाली।
हेलो, ए के त?
को हौ तिमीहरू? मेरो बाटो किन छेकेको?
हामी को हो भन्ने कुरा तैँले पछि थाहा पाउँछस्। खुरुको त्यो लाल पूर्जा दे। ए केटा, के हेरेको? खोज त लाल पूर्जा ले।
अनि देवी, तँलाई त्यो काजीले त्यति सजिलै दियो लाल पूर्जा?
त्यो काजीले त मलाई लाल पूर्जा नदिनको लागि त्यसका केटाहरू लगाएर मलाई पिट्न खोज्दै थियो। मैले उल्टै त्यसका केटाहरूलाई पिटेर लाल पूर्जा लिएर आएँ।
तिमीले यतिसम्म हिम्मत जुटाएर त्यो नरपिचास काजीकोमा गएर लाल पूर्जा लिएर आउँछौ भन्ने कुरो मैले सोचेको पनि थिइनँ। तर तिम्रो यो आँट र हिम्मतलाई चाहिँ मान्नै पर्छ देवी। हामी तिम्रो काम देखेर एकदमै खुसी भएका छौँ।
देवी यस्तै तरिकाले अगाडि बढ्दै गयो भने घरमा मात्रै होइन, गाउँ समाजमा पनि सबैकी प्यारी हुन्छ। सबैले उसको चर्चा गर्न थाल्छन्। त्यसपछि त यो देवी नेतिनी जस्तै हुन्छ। घरको काम पनि गर्न छोड्छे, छोराले पनि त्यसैलाई बढी माया गर्छ र त्यसपछि मलाई वास्ता गर्नै छाड्छ। त्यसैले यो देवीलाई माथि उठ्न दिनै हुँदैन। घरको बुहारी बनाएर घरकै काममा राख्नुपर्छ।
देवी, साँच्ची नै माता र नाग भगवानको आशीर्वाद पाइसकेपछि त हाम्रो जीवनमा परिवर्तन आएको छ र धेरै खुसियाली पनि छाएको छ अनि सोध्दै नसोचेको कुराहरू पनि भइरहेको छ। म त एकदमै खुसी छु देवी।
बुढा, अब यी खुसीहरूलाई हामीले शक्तिमा परिणत गर्नुपर्छ। अब म हाम्रो घरको खुसीको लागि मात्र होइन, गाउँलाई नै खुसी बनाउने काम गर्नेछु र अगाडि बढ्नेछु। गाउँ समाजमा जसलाई अन्याय अत्याचार दुःख परे पनि हामीले सहयोग गर्नेछौँ र गाउँ समाजकै प्यारो भएर बस्नेछौँ।
देवी, तैँले काजीको मान्छेलाई कुटेर लाल पूर्जा लिएर आएर राम्रो गरे भन्ठान्छस् होला। हो, हाम्रो लागि त राम्रै काम हो, तर छोरी मान्छे भएर झैझगडा गरेको, केटा मान्छेसँग हातपात गरेको पक्कै राम्रो चाहिँ होइन। हाम्रो गाउँ समाजले यो राम्रो सोच्दैन। फेरि बुहारी भएपछि बुहारीकै ठाउँमा बस्नुपर्छ र घरधन्दा पनि गर्नुपर्छ।
आमा, तपाईँले यो के कुरा गर्नुभएको? यदि देवी कमजोर हुन्थिन् भने नि हाम्रो घरमा लाल पूर्जा आउने थिएन र यो हाम्रो घर हाम्रो हुने थिएन। त्यसैले देवीले जे गरिन् एकदमै राम्रो गरिन्। हामीले त उसलाई हौसला र प्रेरणा दिनुपर्छ, निरुत्साहित हुन दिनुहुन्न।
हो, आज हामीलाई त देवीले राम्रो काम गरी भन्ने लाग्यो, तर गाउँ समाजले सुन्दाखेरि चाहिँ राम्रो होइन। कालिकाको बुहारीले काजीको घरमा गएर काजीको मान्छेहरूलाई कुटेर केटाहरूलाई हातपात गरेर लाल पूर्जा लिएर आई भन्दा राम्रो सुनिन्छ? हाम्रो गाउँ समाजमा छोरी चेली भनेको सहनशील, अनुशासित, लगनशील र मेहनती देख्न चाहन्छ। झगडा गर्ने, लड्ने, अन्याय अत्याचारको विरुद्धमा बोल्ने छोरी मान्छेको काम होइन। छोरी मान्छेको काम भनेको त आफ्नो घर सम्हाल्ने हो, आफ्नो परिवार सम्हाल्ने हो। त्यसैले आजसम्म जे भयो भयो, अबदेखि यस्तो काम नगर्नु।
आमा, हजुरले सम्झाउनु पर्ने कुरा आफ्नो ठाउँमा छ, तर अबदेखि म जे काम गर्छु आफ्नो बुद्धि र विवेक प्रयोग गरेर गर्छु। हजुर जेसुकै भन्नुहोस्, तर म अन्याय अत्याचार सहन सक्दिनँ। त्यही अन्याय अत्याचार नसहनको लागि नै नाग भगवान र माताले मलाई आशीर्वाद दिनुभएको छ। उहाँहरूको वचन पालना गरेर म अगाडि बढ्नेछु।
ए दिदीबहिनीहरू, तिमीहरूलाई एउटा कुरा थाहा छ? देवी त बोक्सी छ रे नि त।
अँ, मैले पनि त्यस्तै सुनेको थिएँ। देवीले त जे भने त्यही हुन्छ रे। उसलाई नराम्रो सोच्यो भने त्यसलाई कहिले पनि राम्रो हुँदैन रे।
ए, देवी त बोक्सी पो रहेछ। त्यसो भए त मलाई त्यसलाई देख्ने बित्तिकै डर पो लाग्छ त। म त अबदेखि त्यसको अनुहार पनि हेर्दिनँ।
बोक्सीहरूले त कुरा काट्यो भने सबै थाहा पाउँछन् रे, अनि बिरामी बनाइदिन्छन् रे। त्यही भएर बोक्सीका कुरा नकाटौँ, आफ्नो काम गरौँ।
ए दिदी बहिनीहरू, भर्खरै तपाईँहरूले के कुरा गरिरहनु भएको भन्नुहोस् त? हेर्नुहोस्, तपाईँहरूले नभने पनि मलाई सबै कुरा थाहा भइसक्यो। म बोक्सी हो रे होइन? तपाईँहरूलाई थाहा छैन आजकलको जमानामा कसैलाई पनि बोक्सी हो भनेर आरोप लाउन पाइँदैन भनेर? मैले पुलिस केस गरिदिएँ भने तपाईँहरू जेल जानुपर्छ र सजाय भोग्नुपर्छ। आज त मेरो कुरा काट्नुभयो, अब पनि मेरो कुरा काट्नुभयो भने राम्रो हुने छैन।
ऊ देवीलाई त हामीले कुरा काटेको सबै कुरा थाहा हुँदो रहेछ। बोक्सी नभएको भए कसरी थाहा हुन्छ त हामीले के के कुरा काट्यौँ भनेर। त्यो देवी साँच्चै बोक्सी रहेछ, आज बल्ल प्रमाणित भयो।
भयो, कुरा नकाटौँ, फेरि कुरा काट्न सुरु गरे भनेर फर्केर आएर थर्काउली।
अब त त्यो देवी बोक्सी छ भनेदेखि त मलाई गाउँमा बस्न पनि डर लाग्ने भयो। अब चाहिँ हाम्रो दुःखको दिन सुरु भए।
गुम्बा दादा, गोमा नानी, आज तपाईँहरूले सोचेको र आँटेको कुरा पुरा भएको छ। सफल दाम्पत्य जीवनको शुभकामना। नानी जाऊ त भित्र गएर आरती लिएर आऊ। हुन त अब घरको मान्छेले गर्नुपर्ने, अब घरमा कोही हुनुहुन्न अरू।
वैवाहिक जीवन सुखमय होस्, राम्रो होस्। ल अब बेहुला बेहुलीलाई भित्र्याउन पर्यो, बेहुली अगाडि लाग्नु होला।
हेर्दा हेर्दै गुम्बा दादाको पनि विवाह सम्पन्न गरियो है।
त्यही त मानेको छ, हेर्दा हेर्दै गुम्बा दाइको पनि बिहे सम्पन्न भए।
हो।
माया है बस्यो तिमीसँग ख्याल ख्यालैमा।
हेर, अब
यो घर मेरो मात्रै होइन, तिम्रो पनि हो। त्यसैले गर्दाखेरि अब तिमीले यसलाई कसरी सम्हाल्ने सिँगार्ने तिम्रो जिम्मामा छ।
हुन्छ, आजबाट म हजुरकी भएकी छु। हजुरको वचन कहिले पनि काट्ने छैन। हजुरलाई म सधैँ माया गरिरहनेछु। हजुरको हरेक काममा साथ सहयोग गर्नेछु। हजुर ढुक्क हुनुहोस्।
हेर बाबु, देवीलाई नाग देवताले माताले शक्ति दे भनेको भ्रम मात्रै हो। सपनामा भगवान देखियो नि, सपनामा त कहिलेकाहीँ त भगवान त हामी पनि देख्छौँ नि, तर अहिलेको जमानामा त्यस्तो कुरा हुँदै हुँदैन। यो बिचमा 3 दिनसम्म कता हराई, त्यसपछि त्यसले हामीलाई भ्रम छर्नका लागि यो सबै कुरा भनेकी। यसमा हामीले विश्वास गर्न हुँदैन। मलाई त पैसा हराउनु, घरमा सबै यत्रो घटना घटाउनु देवीकै खेल पो हो कि जस्तो लाग्छ। पक्कै पनि देवीकै षड्यन्त्र हुनपर्छ बाबु, नत्र भए एउटा केटी मान्छेले त्यत्रो गुन्डाहरूलाई कुटेर पैसा फिर्ता लिएर आउनु भनेको मलाई त विश्वासै लागेको छैन। काजीकोमा देवी एक्लै जानुको कारण पनि मलाई मन परेको छैन। भनौँ भने त रिसाउँछस् बाबु, काजी र देवीको केही न केही लसपस छ जस्तो लाग्छ मलाई। नत्र भए काजी सिधै आएर देवीलाई लान्छु, देवीसँग रात बिताउँछु भन्ने आँट कसरी गर? छोरी मान्छेले छोरा मान्छेलाई अलिकति पनि मनपेट नदिएसम्म छोरा मान्छेले छोरी मान्छेलाई हेप्नै सक्दैन। कुरा बुझिस्?
आमा, तपाईँले के कुरा गर्नुभएको? तपाईँले देवीलाई नराम्रो सोच्दै हुनुहुन्छ। तपाईँले यस्तो कुरा गर्नलाई अलिकति पनि लाज लाग्दैन? यो कुरा देवीले सुनिन् भने तपाईँलाई के गर्छिन् थाहा छ?
आमा, मैले सबै कुरा सुनिसकेँ। हजुरले यस्तो घटिया कुरा गर्नुहुन्छ भन्ने कुरा मैले सोचेको पनि थिइनँ।
के अरे नखरमौली, अझै ठुल्ठुलो कुरा गर्छस्, जस्तो देख्यो त्यस्तै भन्ने त हो नि। तँ त्यो काजीको रखेल होस्। काजी र तेरो लसपस नभएको भए काजीले देवीलाई मेरो घरमा पठाइदे, हामी सँगै बस्छौँ भन्ने आँट कसरी गर्छ?
के भन्नुभयो रे आमा तपाईँले? काजीको र मेरो लसपस छ, नत्र भने काजीले त्यस्तो भन्ने आँट कसरी गर्यो भन्नुभयो होइन? तपाईँले मेरो चरित्रमाथि आरोप लगाउनु भयो, तपाईँले म चरित्रहीन हो भन्न खोज्नुभयो होइन? मान्छे भएर अन्याय गर्नु, अत्याचार नगर्नु भन्छन् नि। आमा, तपाईँको अन्याय अत्याचारले सीमा नागिसक्यो। अब तपाईँको अन्याय र अत्याचार म सहन सक्दिनँ।
देवी, छोड, देवी छोड भने।
स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
नमस्कार, आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।